Hello guys, welcome back to our channel.
आज चाहिँ भ्लग स्टार्ट गर्दैछ सिपोराले नि हो।
Yes.
मम्मीको भन्दा तिम्रो ठुलो देख्यो हो अनुहार त।
त नि गोरी लाग्यो।
के गोरी लाग्यो नि, मम्मी कालो भएछ नि। तिमीलाई पाएदेखि त मलाई मेकअप गर्न मन पनि लाग्दैन, झ्याउ लाग्छ, अल्छी लाग्छ। बच्चा भएपछि त साथी हो। यी यस्तो छ कपालको पारा, मेहेन्दी नलागेको एक वर्ष भयो। आज चाहिँ यसो धस धास पारिदिने हो मेहेन्दी।
ल।
अर्को अर्कोवाला खोजेको पाएन मैले चाहिँ निसा भन्ने लिएर आएको छु।
कपाल
अब आज लाउने हो this Nisha. फुले हो कति छिटो, बुढी पो भइयो क्या हो छोरो? बुढी भयो क्या मम्मी त नि।
मम्मी। आया कपाल।
आ तिम्रो कत्रो छ, मेरो कपाल त हेर त।
अहिलेसम्म पनि बढेन।
अहिलेसम्म, अब त बुढी भयो, के बढ्ने हो र? तिम्रो जस्तै थियो त पहिला मेरो यस्तो यस्तो। अनि तिमी बच्चा पाएपछि त झर्दो रहेछ तिमीलाई।
इ मम्मी मम्मी।
तिम्रो त त्यति लामो होइन, यहाँ तलसम्म आउँथ्यो त हाम्रो। अनि अहिले त यो बच्चा पाएपछि सबै झर्ने रहेछ कि यस्तो भयो।
अहिले त
त्यही माथि काटेर के गर्नु हौ।
इ मम्मीको कपाल।
यस्तो झर्छ। यो हो हाम्रो फुल, यत्रो भयो। 2 वर्षमा बल्ल यत्रो हुँदो रहेछ हौ यो फुल त। यहाँ तल तल नि फुले थियो, टिकटकमा त देखाएको थियो, खोइ कहिले फुल्ने हो, 2 वर्ष भयो। यो चाहिँ लबरको जस्तै हुन्छ नि त, यो चाहिँ बाह्रै मास फुल्ने रहेछ यो।
अन्त नि
म चाहिँ यो मेहेन्दी तिमीलाई देखाउनु कस्तो कस्तो हुँदो रहेछ।
यस्तो गर्ने रे। अब फेरि यस्तो।
के लाग्यो, ठ्याक्कै आधी घन्टा राख्नुपर्ने रहेछ नि यो। यस्तो ए व्हाइट कलर। ल छोरा, प्लास्टिक लाउनु पर्छ नि।
अँ ए कटिङ चाहिँ यस्तो पो हाल्नु पर्दो रहेछ है। Oh my God. ल अब मेहेन्दी घोलाउने।
अब यहाँ मेहेन्दी घोल्दैछ।
कसरी? यताबाट कि यता?
उताबाट हो नि।
यता।
होइन हो, यहाँबाट हो, तर त्यो बच्चाहरूले चलाउनु हुन्न नि छोरा त्यो।
यता। यसो यसो मिक्स।
मिक्स गर। उसलाई रहर लाएर रमित त छ, फर्स्ट टाइम हो नि त उसले देखेको, मैले लगाएको। पहिला पहिला कि साथी हामीले त्यो कालो मेहेन्दी हुन्छ नि, कालो, त्यो लाएर रातभरि लगाएर साह्रै लाग्छ भनेर रातभरि लाएर सुत्थ्यौँ कि।
ए कपाल आयो।
कति असर गर्यो होला है त्यसले।
ए मेरो मम्मी हातमा लाग्यो।
नलगाऊ कि हातमा, हातमा लगायो भने हुन्छ, बिग्रिन्छ हात।
अनि कस्तो हुँदो रहेछ गाइस?
अब म मेहेन्दी लाउँछु। यसरी बाँधेर कपडामा लाग्छ नि त, त्यही भएर हामीले यस्तो गर्थ्यौँ कि छोरा पहिला जमानामा के तरुनी हुँदा।
ए सुपरम्यान भयो।
सुपरम्यान भयो अरे उड्नुपर्छ कि है।
हेर्नु त, यस्तो पो हुँदो रहेछ क्रिम त।
के यो मजाले घोल्नुपर्छ कि तिमीले राम्रोसँग घोलेको भएन।
याले हेर्नु, pink, PINK, pink.
यस्तो भयो हेर। PINK pink.
फा।
कति टाइम कति भयो हेर्नुपर्छ छोरा, अफ गर त टाइम हेरौँ। मेरो कपाल चाहिँ अहिले यस्तो छ कलर है, लगाइसकेपछि कस्तो कलर हुने रहेछ म देखाउँछु है त तपाईँहरूलाई। मिक्सिङ अनेक जाने हो मेरो छोरीले। यो हुन्छ मेरो दुईवटा हातमा लाउने ग्लोभ्स। अब पान्न ल, हातमा लाग्छ नि त।
म लाउँछु नि मम्मी।
अब यस्तो ग्लोभ्स
यस्तो गर्दो रहेछ जमानामा।
जमानामा नि, हाम्रो जमाना यस्तो गरेर देखिरह। ग्लोभ्स हो नि त हाम्रो ग्लोभ्स, हामीले पहिला नि यस्तै गर्थ्यौँ। बेकार पैसा किन फाल्ने होइन। ल यस्तो त हुनै क्या छ।
हुन्छ हुन्छ।
बान्नलाई तिमीलाई आउन्न होला फेरि
के?
बान्न।
अह।
बान्न पऱ्यो नि त। लाउँछ यसरी।
ए आमा, लक्कै भयो मम्मी तपाईँको कपाल।
मेरो छोरी कहिले ठुलो हुन्छ र मलाई यस्तै लगाइदिन्छ होला। अझै 4-5 वर्ष लाग्छ, बल्ल 6 वर्ष।
अब 7 वर्ष हुन्छ, 6 वर्ष, 7 वर्ष।
साथी है, हातले दलिदिएँ मैले, त्यो ब्रसले अलि झ्याउ भयो कि।
ब्रसले त यस्तो गरिदिन्छु भन।
नगर न छोरा, यता पछाडि लागेको लागेन हेर त।
पछाडि लगाएन के, अलिक मजाले लाउन पर्थ्यो। अँ अँ भयो भयो।
ल अब यसरी डल्लो पारेर राखिदिने। हाम्रो यहाँ चत्रिकालाई देखाउनु लाग्यो है, सिपोराले लगाइदिने रे मलाई।
हेर्न पर्ने कता कता लायो भनेर।
त्यो आँखाहरूमा पऱ्यो भने उ हुन्छ है छोरा।
ग्यास्ट्रिक।
भयो कि भयो, ग्यास्ट्रिक हुन्छ। ए भगवान्, फाला फाला छिटो फाला त, उता फाला न। ल भयो। गाइस नुहाइसक्यो है मैले, यस्तो रहेको छ। ल अब चाहिँ हामी प्याज गोड्न जाँदैछु। अस्ति लगाएको त्यो क्याक्र्याक्क भएर बस्यो, कोही एकैचोटि लगाएको पनि कोही राम्रो भयो, कोही चाहिँ क्याक्र्याक्कै भएर बस्यो। अब के पुगेको छैन मलजल, त्यसलाई पुऱ्याउन पर्ने हुनेछ। अब गयौँ है त त्यतैतिर। Let's go. त्यो राख सबै काम पनि गर्नुपर्छ। आजको भ्लग यस्तै ट्याट्याङ टुटुङ हुँदैछ। यो हो मेरो भित्री बारी, करेसाबारी। यो हो अस्ट्रेलियाबाट दिदीले पठाइदिनु भएको सागको बिउ थियो, अनि मैले यो रोपेको, उमारेको यस्तो राम्रो भइराख्यो। प्याज चाहिँ यत्रो यत्रो भयो मेरो। अब यो चाहिँ यतिको ठुलो भयो, फेरि यता रोपेको हो यो यत्रो, अनि ऊ त्यहाँ रोपेको त्यो, फेरि उता रोपेको चाहिँ कस्तो नराम्रो भयो कि, त्यही भएर त्यहीलाई यहाँ मर्मत गर्नुपर्ने छ। ऊ त्यो बाल्टिन लिएर आउँछ र हो त्यो चाहिँ, हो त्यो तिमीले ठटाइराखेको बाल्टिन लिएर आऊ। यो हो धनियाँ, यो चाहिँ मेथीको साग, होइन टमाटर धेरै भयो, टमाटर नकिनेको, यही टिप्दै खाँदै, औषधि केही हाले छैन। बोट चाहिँ यस्तो छ, छक्कै फल्यो। होइन
म चाहिँ बाल्टी लिएर पुगिरहेको छु। यहाँ हाम्रो प्याज छ है।
बोकिरहेको छु। यसलाई प्याज भन्छ। आजभोलिको बच्चालाई प्याज के हो लसुन के हो केही थाहा हुँदैन।
ए लसुन,
ल
अब यहाँ नि लसुन रहेछ। हाम्रो यहाँ आमा र आमाहरूको अनि
आमाहरूको नि, यो आमाहरूको, यो हाम्रो,
ऊ त्यो आशाको।
त्यो यो काठमाडौँको आमाहरूको,
ए
यो हाम्रो हो, यो चाहिँ
आमा आमा आशा
आशाहरूको। केराउ चाहिँ त्यत्रो भयो, केराउ ब्याग भिरेर भिरेर हिँड्यो। यो हो
हेर्नु त हाम्रो आलु त
के भएछ आलु ए निक्लिएछ नि बाहिरै, बाहिर निस्किनु लागेछ है माटो।
यी हेर्नु त।
यो आलुबारी, बिमलाहरूको आलु बाँदर आएर तर्साउनलाई यस्तो टाँगेको है।
यस उता हेर्नु, तपाईँको अस्ति नैको भ्लगमा नि हेर्नु होला।
बनाएको है, नकुट न बिग्रिन्छ फेरि, भत्किन्छ।
बाबाको
बाबाको है, बाबाको हो, बाबाको यही हो कि प्याज। आमा उताको चाहिँ त्यो ठुलो भयो, यहाँको चाहिँ यत्रो यत्रो ठुलो। के पुगेन पुगेन मल जल के पुगेन पुगेन हो यसलाई। यी यहाँ पनि छ एउटा हिरो, मैले बनाएको हिरो नि,
तपाईँको बुढा हो।
मेरो बुढा हो। मलाई सुहाउँछ यो, सुहाउँछ सहा, मेरो बुढा हो यो। नक्कली केटी। ल
अब गोले गुच्चाको गोले
तिमीले के खाएको थियौ काठमाडौँमा यस्तो?
यस्तो बबल टी हुन्छ नि कालो कालो, त्यस्तै के च्याप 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 टी हुने
हो बबल टीमा यस्तो यति लगाएपछि कसो नहोला त होइन, यति हालेपछि भएन भने त
बर्बाद नै हुन्छ नि है गाइसहरू।
बर्बादै हुन्छ नि।
गाइसहरू म चाहिँ यहाँ छु, म त लाठी लिएर बसेको छु है।
गाउँघरमा बसेपछि
यस्तै गर्नुपर्छ।
यस्तै गर्नुपर्छ होइन, किनेर खानुहुन्न।
यो बाबाको कपडा है, हावा हावा सरर भयो।
अब त यता उता गर्नु पर्यो। संस्कारी संस्कारी कस्तो भन्नुपर्छ हौ, संस्कारी।
संस्कारी।
संस्कारी हुनपर्छ।
कस्तो सस निकाली।
संस्कारी।
सिपोरालाई चाहिँ यहाँ पातहरू झरेको नि त। यो टिप भनेको थकाइ लाएर यो बोटको सबै पातहरू झरेको कि यो काउरोको बोटको। टिप्नु टिप्नु। यो चाहिँ गोडेको हो, यो चाहिँ उताको गोड्न बाँकी छ। कति धेरै टाइम लाग्यो यो मसिनो भएर कि झार टिप्नै गाह्रो। साथी हो, मैले खनिसकेँ, बल्ल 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 सकेँ। आमामामा, सब जाम भएर रहेछ यसको जरा, त्यही भएर पो यति बढ्दै नबढेको। आलु कत्रो कत्रो भयो रहेछ है त, चेक गर्नु पर्यो। ए यत्रो यत्रो भयो रहेछ। यो सुगर फ्री हो, सेतो देखिया। कोही त यत्रो पनि रहेछ, यहीँ पुरेर राखिदिएँ। निलो कोट्याएर हेरौँ, एउटै यहाँ निस्केछ, अघि नै नानीहरूले भन्दै थियो। निलो त ठुल्ठुलै भयो रहेछ क्या हो। ए लसुनको पात लानु पर्यो, अब चाउमिन पकाएर खानु पर्यो, भोक लाग्यो। धनियाँको पात पनि लानु पर्यो अलिकति। कति ठुलो हो यो। भोक लाग्यो, अब चट्ट पकाएर खानुपर्छ। साथी हो, पाकिसक्यो, पाकेर पनि हामी खान लाग्यो। एकदम भोक लागिरहेको थियो। सिपुरा चाहिँ भर्खर उठेको, ल अल्छी लाग्यो नि, अल्छी लागेछ। पराल आयो, पराल। पराल भनेको थाहा छ तिमीलाई? के हो पराल भनेको?
पराल भनेको थुत्ने पराल भन्दा नि त्यस्तै हो।
त्यो आइमा दिने नि, धानको झाँटेर बनाएको जाने रहेछ त त्यो त। तिमी जहिले त्यहाँ खेल्न जान्छौ नि।
ऊ त खेल्न जान्छु अस्ति नै त।
त्यही भएर थाहा भएको नि। आज सिपोराको पनि छुट्टी, 3 दिन छुट्टी भयो नि। खुसी भयो नि। छुट्टी भयो भने त पढ्नु छैन।
पढाइ नै देखाइन फेरि।
उनीहरू त होमवर्क दिए मात्रै पढ्ने भन्छ क्या, त्यही भएर सधैँ होमवर्क चाहिँ डेली दिनै पर्ने। पढ भन्यो भने, पढौँ भन्यो भने होमवर्कै छैन भनेर पढ्नै नमान्ने नि। बिस्तारै आऊ। मेरो पुन्तुले यत्रो थियो, अहिले यत्रो मम्मीको साथी भयो नि, साथी जस्तै भइसक्यो मेरो। बेला बेलामा काम पनि सघाउँछ। अब के गर्यो यस्तो हात राख्नु न त्यस्तरी।
च्यालेन्ज गर्ने।
भयो, च्यालेन्ज नगर्ने।
प्लिज।
अड्किन्छ क्या।
थ्री, जो जसले हार्छ त्यसलाई एउटा पनिसमेन्ट छ है।
यस्तो हो नि त, तिमी सानै छौ, अब 2-3 वर्षपछि बल्ल च्यालेन्ज गरौँ न मम्मी र छोरी भएर, हस्।
नो।
तिमी अड्क्यो भन्ने हुन्छ नि त अहिले।
के न कि जो जसले हार्यो भने
च्यालेन्ज गर्ने एकदम मनपर्छ कि उसलाई।
कुखुरा।
मलाई चाहिँ डर लाग्छ फेरि च्यालेन्ज गर्ने, अड्क्यो भने के गर्ने बच्चाहरू है।
ए, म भन्छु है मम्मी, जो जो हार्यो त्यो त्यो फर्स्ट भयो।
हारेको फर्स्ट हुन्छ त, जितेको फर्स्ट हुन्छ?
अनि हारेपछि
जसले जित्यो ऊ फर्स्ट भयो, जसले हर्यो उसले पनिसमेन्ट पाउने हो।
अब पनिसमेन्ट के
के हो त नि पनिसमेन्ट के हो ल भन।
म त्यही त्यही, हामी त्यही त्यही भन्दै जान्छु, अनि मम्मी नै त्यही त्यही गर्दै जानुहुन्छ।
के हो पनिसमेन्ट, के हो?
पनिसमेन्ट यस्तो।
खुट्टाहरू दबाउनु।
त्यो भाले बन्ने भनेको हो?
होइन।
कक बन्ने?
नहीं।
के हो अनि?
म बताउँछु नि।
ल, अहिले बताउँछ अरे है त, जसले हर्छ त्यो उसले बताउँछ अरे।
3, 2, 1, go.
अड्किन्छ है त। ऊ ऊ ऊ म गर्दिनँ, त्यस्तो हुन्छ क्या, त्यही भएर मलाई आँखाभरि आँसु भयो। छ अझै। यति सानोदेखि भ्लग बनाउने एकदम इच्छा होइन तिम्रो? हेलो गाइस, welcome to भन्दै ठडाउँदै हिँड्थ्यो क्या सानैदेखि।
बाबाको मोबाइलमा।
ल खाऊ नि त, खाऊ खाऊ त खाऊ। यस्तो चिटिङ तरिकाले नै हुन्छ झ्याली। छिटो छिटो ठुलो भयो अनि त्यहाँबाट मम्मी र छोरी भएर च्यालेन्ज गर्ने है। अब हातैले अब बाबा कस्तो बाठो भाइ। ल अब के हो त पनिसमेन्ट?
पनिसमेन्ट म त्यही त्यही भन्छु अनि तपाईँ गर्दै जानुहुन्छ।
ल पनिसमेन्टले है, अहिले भर्खरै देखाउनु पऱ्यो पनिसमेन्ट के दिन्छ म्याडमले। पनिसमेन्ट यहीँ भन न, मलाई लाज लाग्छ बाहिर, मलाई लाज लाग्छ त बाहिर, बाहिर लाज लाग्छ नि मान्छेले देख्छ।
बाहिर। बाहिर।
साथी अब पनिसमेन्ट चाहिँ सिपोराको खुट्टा मालिस गर्ने रे। यस्तो सोचेर बसेको बच्चा हो। ल साथी हो, अब खुट्टा दबाउने रे पनिसमेन्ट। यस्तो गर्नु न त, ल ल उता यस्तो हो, खतरा पनि। साथी हो, आजको भ्लग यति नै। कस्तो भयो, रमाइलो भयो?
हाम्रो
साथी छैन, मम्मी त हो खेल्ने होइन तिमीसँग, आमा छोरी काम गर्ने, आमा छोरी खेल्ने, यस्तै छ हाम्रो जिन्दगी।
पनिसमेन्ट त कति मजा आएको पनिसमेन्टलाई।
उसलाई बेसरी मजा भयो क्या त्यो पनिसमेन्ट चाहिँ। अब के गर्ने, गर्नै पर्यो बच्चाको लागि भए पनि। यस्तो कहिले बच्चा बन्न पर्ने, कहिले बुढो मान्छे बन्न पर्ने, कहिले बुहारी बन्न पर्ने, कहिले छोरी बन्न पर्ने। दिगदार छ मेरो जिन्दगी, मेरो जिन्दगी। नगर न, भयो भयो भयो, मजा आयो। बाई बाई, आजको लागि यति नै। डिक्स।